स्तनपान गराउँदा आमाको शरीरको आकार बिग्रन्छ, स्तन ठूलो हुन्छ, आमाले सादा खाना मात्र खानुपर्छ, आमा बिरामी हुँदा बच्चालाई दूध खुवाउनु हुँदैन। स्तनपानबारे हामीले सुनेको यस्ता कुराहरू भ्रामक धारणा मात्र हुन् कि त्यसमा केही सत्यता पनि छ? स्तनपान गराउँदा आमाहरूले कस्ता कस्ता चुनौती भोगिरहेका छन् र के के कुरामा ध्यान पुर्याउनु पर्छ? आज म स्तनपानबारे प्रचलित भ्रामक धारणाबारे चर्चा गर्दैछु। स्तनपानबारे नेपाली समाजमा रहेका भ्रामक धारणाहरू के के हुन् त?
त्यो पहिलो दुध भन्छौँ नि हामीले कोलेस्ट्रम, जसलाई नेपालीमा हामी बिगौती दुध भन्छ, त्यो चाहिँ अब जमेको दुधहरू हो, खुवाउनु हुँदैन भन्ने पनि कति ठाउँमा पाइयो होइन, त्यो नखुवाइदिने। कसैले चाहिँ तराईतिर जानुभयो भने बाख्राको दुध त्यो खुवाउनुपर्छ भने खुवाउने पनि प्र्याक्टिसहरू भेटिया छ होइन। हामी पहाडीतिर जाउँ भने चाहिँ कसैले मह खुवाइदिने, कसैले गाईको दुध पोसिलो हुन्छ भनेर खुवाइदिने, त्यसरी खुवाइएको पाएको छ। कसैले चाहिँ होइन ब्रेस्ट फिडिङ गरायो भने आफ्नो शारीरिक बनोट बिग्रिने होइन, अब कुनै कुनै त प्रोफेसनले नि मोडलिङ प्रोफेसनहरूमा हुनुहुन्छ भने होइन स्तनको साइजहरू बिग्रिने होइन, लुगा लाउँदा अप्ठ्यारो हुने, आफ्नो एज पनि बढ्दै गएको, छिटो बुढी हुने, यस्तो यस्तो भन्ने पनि सोच छ, जुन चाहिँ एकदमै गलत हो। अपरेसन गरेको आमा छ भने त झन् माछा मासु खान नदिने होइन, अपरेसनै नगरेको गर्भवती महिला छ भने पनि सागपात है, जस्तै अब गोलभेडाहरू होइन, अनि अरू तरकारीहरू पनि विभिन्न खालको तरकारी होइन, ब्यालेन्स डाइट त्यस्तो नपाउने अवस्था छ के। त बच्चालाई अब डायरिया हुने होइन, पखाला लाग्छ भन्छौँ नि त होइन, सागपातले पखाला लाग्ने, गोलभेडा खायो भने त्यस्तै खालको दिशा आउने भन्ने जुन चाहिँ मान्यता छ त्यो चाहिँ गलतै हो।
हामीले सुन्दै आएका यस्ता कुराहरूले गर्दा धेरै आमाहरूलाई अन्यल हुन सक्छ। मैले भर्खरै आमा बनेका केही महिलालाई यस्ता कुराहरूसँग उनीहरूले कसरी सामना गरिरहेका छन् भनेर सोधेकी थिएँ।
आफूले ब्रेस्ट फिड गर्दाखेरि कसैलाई देखाउनु हुँदैन, छोपेर राख्नुपर्छ। अब आँखा लाग्छ, दुध खुवाउँदाखेरि दुधको बोतल छोपेर राख्नुपर्ने हुन्छ, देखियो भने फेरि आँखा लाग्न सक्छ। ब्रेस्ट फिडिङ अब गर्दाखेरि चिसो धेरै खानु हुँदैन, चिसो खायो भने बच्चालाई पनि चिसो लाग्छ। पिरो खानु हुँदैन, पिरो खायो भने बच्चाको पेट दुख्छ। अनि अरू भनेको अब दही मोही खान भएन, अमिलो हुन्छ, अनि अमिलो भयो भने बच्चाको पेट खराब होला भन्ने त्यस्तो there are lots of myths है, त्यस्तो सुनेको छु। तर अब म खान्छु भन्दाखेरि पनि घरबाट नै दिने हुँदैन, त्यही भएर मैले खाएकै छैन।
बच्चा जन्मिसकेपछि सुत्केरी हुँदाखेरि चाहिँ पानी खानु हुँदैन भन्ने कुरा मैले सुने, जुन मलाई एकदम अचम्म लाग्यो, किनभने तपाईँको दुधमा त 80% त पानी हो तपाईँको दुध। मलाई त्यो चाहिँ एकदमै अचम्म लागेको थियो। अर्को चाहिँ मैले सुनेको चाहिँ कपाल चिसो हुँदाखेरि बच्चालाई दुध खुवाउनु नहुने, हरियो सागपात खान नहुने, सुत्केरी हुँदाखेरि बच्चाको आछी पनि हरियो हुने जस्ता कुराहरू पनि सुने। मैले स्तनपान गरायो भने छिटो बुढी हुने अथवा तपाईँको स्तन छिटो झोल्लिने अथवा चाउरी पर्ने जस्ता कुराहरू पनि धेरै सुनेकी छु, तर मैले चाहिँ फलो गरेको छुइनँ।
स्तनपान गराउँदा आमा र बच्चा दुवैमा हुने फाइदाबारे धेरै अनुसन्धान भएका छन्। बच्चाको मानसिकदेखि शारीरिक विकासका लागि स्तनपान अपरिहार्य मानिन्छ। यद्यपि धेरै आमाहरूले स्तनपान गराउँदा थुप्रै चुनौतीहरू भोगिरहेका हुन्छन्, तर यो बारे धेरै छलफल हुने गर्दैन।
अरू भनेको बच्चालाई दुध कन्सिस्टेन्टली आउँदैन, घरि राम्रोसँग आउँछ घरि आउँदैन, अनि गर्दाखेरि चाहिँ के गरिरहेको छु मैले भनेर बारम्बार सोचिराख्नु पर्ने समस्या पनि परिरहेको हुन्छ।
सार्वजनिक स्थलमा मैले स्तनपान गराउन खोज्दाखेरि मान्छेहरूले अर्कै नजरियाले हेर्ने, अलि डिफ्रेन्टली हेर्ने मलाई भएकोले मलाई त्यहाँ पनि धेरै असहज महसुस भएको थियो।
युनिसेफ र विश्व स्वास्थ्य संगठनले बच्चा जन्मिएको 1 घण्टाभित्र आमाको दुध खुवाउन निकै उचित हुने र कम्तीमा 6 महिनासम्म आमाको दुध मात्र खुवाउन सुझाव दिएको छ। यसरी 6 महिनासम्म आमाको दुध मात्र खुवाउँदा बच्चाहरूमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने बताइन्छ। 6 महिनापछि अन्य पोषण तत्त्वसहित 2 वर्षसम्म आमाको दुध खुवाउँदा बच्चाको मानसिक र शारीरिक विकासमा सहयोग पुग्ने चिकित्सकहरू बताउँछन्।
यस्तो देशमा जहाँ चाहिँ सास प्रश्वास सम्बन्धी होइन, झाडापखाला सम्बन्धी कति धेरै मृत्युदर छ होइन, त्यस्तो देशमा चाहिँ यो ब्रेस्ट फिडिङ मात्रैले पनि होइन हामीले चाहिँ नखुवाएको बच्चाहरूलाई चाहिँ 15% 15 फोल्ड बढी देखेको छ कि यस्तो mortality rate non breast feeding मदरलाई।
होइन। त्यही भएर चाहिँ यस्तो केसमा चाहिँ अब बच्चाको जुन हुन्छ नि सङ्क्रमण दर, मृत्यु दर, यो सबै घटाउनलाई चाहिँ ब्रेस्ट फिडिङकै ठुलो रोल छ कि। आमालाई चाहिँ ब्रेस्ट फिडिङ गराउँदाखेरि अब एक त आमा र बच्चाको बिचको बन्डिङ भन्छौँ नि हामी होइन, नजिकपन चाहिँ बढ्छ। अर्को शारीरिक रूपमा पनि अब बच्चा जन्मिसकेपछि कतिको रगत धेरै जाने, रक्तस्राव भन्छौँ, त्यो भएर रक्त अल्पत्ता होइन, शरीरमा रगत कमी हुने कुरा हो, त्यस्तो चाहिँ कमी हुन्छ। त्यो कसरी भने चाहिँ अब बच्चाले दुध खाँदाखेरि चाहिँ होइन पाठेघर खुम्चेर रगतहरू त्यस्तो बढी बग्न दिँदैन आमालाई है, त्यो भयो। अनि त्यो हुँदाखेरि त छिटो रिकभर हुन सक्यो। हामी चाहिँ सुत्केरीमा कति छिटो रिकभर हुने, कति छिटो स्वस्थ हुन सक्छौँ भन्ने कुरा रहन्छ, त्यसले गर्दा अलिक बढी स्वस्थ हुन थाल्छौँ। र अर्को हामीले त होइन धेरैजसो गर्भवती बेलामा, सुत्केरी बेलामा हाम्रो वेट बढेको हुन्छ होइन, होस् त्यस्तो बेलामा नि यो ब्रेस्ट फिडिङ गरायो भने चाहिँ फिगर बिग्रिने होइन कि झन् आफ्नो फिगर सेपमा आउन हेल्प गर्छ कि यसले है। त्यो बाहेक अरू हामी कति क्यान्सर सुनिरहेछौँ होइन, अब डिम्बाशयको क्यान्सर, स्तनको क्यान्सर, पाठेघरको क्यान्सर भन्छौँ नि, यी सबै क्यान्सरहरूको जुन रेट छ, रिस्क छ, त्यसलाई पनि यो ब्रेस्ट फिडिङले चाहिँ एकदमै कम गर्छ।
तर स्तनपानका निम्ति आमाले आफ्नो मानसिक र शारीरिक स्वास्थ्य राम्रो राख्नु निकै जरुरी छ। त्यसका लागि पोषणयुक्त खाना र पर्याप्त आरामको जरुरी पर्छ। हरेक 2 घण्टामा स्तनपान गराउन नसके र अन्य केही समस्या आएमा चिकित्सकसँग परामर्श लिनुपर्छ।
आमा बिरामी छ भने अब सामान्य रुगाखोकी, ज्वरो होइन, अब डायरिया यस्तो भइरहेछ भने त त्यसले त कुनै बन्देज छैन होइन। अब भने नि अब कसैलाई हेपाटाइटिस बी, HIV यस्तो छ भने चाहिँ खाने बच्चालाई खुवाउने कि नखुवाउने भन्ने चाहिँ अलिकति हाम्रो परिप्रेक्ष्यमा चाहिँ डाउटहरू छन्। अब जस्तै कडा औषधि जस्तै किमोथेरापीमै हुनुहुन्छ आमा भने त्यस्तो अवस्थामा मात्रै ब्रेस्ट फिडिङ नगराउने।
यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि सामाजिक सञ्जालमा रहेका बीबीसी न्युज नेपालीका आधिकारिक च्यानलहरू सब्सक्राइब गर्न नभुल्नुहोला।